छौँ। प्रभु, हामी तपाईँलाई यस ठाउँमा स्वागत गर्नेछौँ। रिबो नामा सेदेरे बेरी हादाराबा रिखा नामा सदाराबा बाबा रेदाला बाबा रिहादा नामा रिखाराबा सेदेरेबे। पवित्र आत्मा, तपाईँको उपस्थितिलाई हामी स्वागत गर्छौँ। तपाईँको आत्माको भरपुरीलाई, तपाईँको पूर्ण तपाईँको प्रभु अभिषेकलाई प्रभु हामी यस ठाउँमा माग्छौँ। प्रभु, हामी मात्र धुलो माटो हो, हामीले केही गर्न सक्दैनौँ, हामी जान्दैनौँ, तर तपाईँले हामीलाई टिच गर्नुहुन्छ। तपाईँको रेभेलेसन प्रकाशमा प्रभु हामीलाई बढ्न दिनुहुन्छ। रिबो नामा सेदाराबा हिदाराबा नाखाराबा। प्रभु, जब हामी तयार हुँदैनौँ प्रभु, तबसम्म हामी तपाईँलाई भेट्न सक्दैनौँ। प्रभु, हामी तयारी हुन्छौँ, हाम्रो हृदयहरू तयार गर्छौँ तपाईँतिर प्रभु, हामी मन लगाउँछौँ, हाम्रो समझ शक्तिहरू, हाम्रो विचारहरू, हाम्रो आत्माहरू प्रभु हामी तपाईँतिर हामी यति बेला ल्याउँदछौँ। धन्यवाद प्रभु, यो ठाउँलाई प्रभु तपाईँको स्वर्गले हस्तक्षेप गर्न थालोस्। धन्यवाद, तपाईँको स्वर्गदूतहरू प्रभु यस ठाउँमा हिँड्न थालेको होस्। रिखाराबा सादाराबा बाबा बाबा। प्रभु येशू, तपाईँ आत्मा हुनुहुन्छ। तपाईँलाई प्रभु खोज्नेहरूले तपाईँलाई भेटाउँछ। तपाईँको आत्मा चाहिँ, आत्मामा प्रभु जब हामी खोज्छौँ तपाईँलाई हामी नजिकै हामी पाउँदछौँ। धन्यवाद येशू, धन्यवाद। आज हामी वचन प्रभु हामी बोल्दै गर्दा तपाईँको वचन चाहिँ अभिषेक गर्नुहोस् तपाईँको वचनलाई। धन्यवाद यीशुको नाउँमा आमेन। न सक्छौँ। वास्तवमा तपाईँ र मैले, तपाईँ र मेरो आँखाको सामुन्ने जे रियालिटीमा देखेका छौँ त्योभन्दा शक्तिशाली चाहिँ आत्मामा यहाँनिर भर्खर योभन्दा शक्तिशाली आत्मामा छ। आमेन। अनि त्यो आत्माको कुराहरू चाहिँ हामी मन लगायो भने चाहिँ साँच्चै स्वर्गलाई हामी आफै बोकेर हिँड्न सक्छौँ। प्रभुको राज्य चाहिँ तिमीहरूभित्र बिचमा छ। आमेन। अनि प्रभुको राज्यलाई बोकेको मान्छेहरूले स्वर्गलाई हेर्न टाढा जानु पर्दैन। आमेन। तपाईँहरू तयार हुनुहुन्छ? यीशु ख्रिस्ट चाहिँ सधैँभरि तयार हुनुहुन्छ। आमेन। अनि उहाँले कार्य गर्नु रोक्नु हुँदैन। आज पनि उहाँले काम गर्नुहुन्छ, म विश्वास गर्छु प्रभुको। जब हामी हाम्रो हृदयहरू तयार गर्छौँ, हिजो मैले चेलापन डिसाइपलको सेवामा म बोल्दै थिएँ। अनि हामी चेला भनेको चाहिँ हरेक दिन आफ्नो क्रुस उठाएर बलिदानी जीवन जिउनुपर्छ भनेर मैले सिकाइरहेको थिएँ। अनि बलिदानको जीवन अब अन्तिम दिनमा चाहिँ प्रभुले चेलाहरूलाई, विश्वासीहरूलाई पनि सबैलाई बलिदान डिमान्ड गर्छ। आमेन। तपाईँहरू तयार हुनुहुन्छ? प्रभुले बलिदान माग्दैछ। जब वेदीमा बलिदान तयार हुन्छ त्यस पछाडि स्वर्गबाट आगो झर्छ। आमेन। पहिलो राजा 18 अध्यायमा अचानक तिस्बी एलिया आएर इजरायललाई जब जब यहाँ राजा आहाब र इजबेलले एकदमै इजरायलको विरुद्धमा परमेश्वरको मानिसहरूलाई सताउन आँटेको थियो, अगमवक्ताहरूलाई मारिरहेको थियो, तब अचानक एउटा शक्तिशाली प्रभुको जन खडा भयो। आमेन। अनि यहाँनिर एउटै व्यक्ति खडा हुँदाखेरि सबै मानिसहरूलाई कर्मेल डाँडामा बोलायो। इभन आहाब राजालाई पनि, तिमीहरूको अगमवक्तालाई पनि बोलाऊ भनेर सबैलाई बोलाए। अनि सारा मानिसको अगाडि यहाँनिर एलियाले चाहिँ एउटा यस्तो च्यालेन्ज गरेको छ। एलिया चाहिँ कस्तो व्यक्ति थियो भने सबैभन्दा धेरै प्रभुको उपस्थितिमा समय बिताउने। अचानक एलिया यहाँनिर दिएको छ। त्यस पछाडि एलियाले यहाँ के गर्यो भन्दाखेरि, एलिया कस्तो खालको मानिस थियो भने एउटा कार्यहरूमध्येमा सबैभन्दा शक्तिशाली काम गर्ने चाहिँ एलिया हो। अनि एलियालाई अघि भर्खर तपाईँले गीत गाउनुभयो, यी दिन हुन् एलियाको जस्तै। आमेन। यहाँ के गर्यो? सबैभन्दा पहिला आगो झार्नुभन्दा अगाडि एलियाले के गर्यो थाहा छ? 12वटा ढुङ्गाहरू लिए। आमेन। 12वटा ढुङ्गालाई जब उसले वेदी बनायो, भत्केको वेदीलाई फेरि पनि उसले बनायो। अनि जब भत्केको वेदी बनायो त्यस पछाडि 12वटा ढुङ्गा लिइसकेपछि 15 लिटर अट्ने खाल्टो खन्यो। आमेन। अनि 15 लिटर अट्ने खाल्टो खनिसके पछाडि त्यहाँनिर चाहिँ दाउराहरू, वेदीमा दाउराहरू राखे। त्यस पछाडि 4वटा गाग्रीमा पानी कति पटक हाल्यो त्यहाँनिर? 3 पटक हाल्यो। त्यो कुराले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एक्ज्याक्टली एलियाले चाहिँ प्रभुको नियम अनुसार प्रभुलाई मनपर्ने वेदी बनाएको थियो। आमेन। जब तपाईँ र मैले वेदी तयार गर्छौँ, त्यो बलिदानी हुनको लागि हाम्रो वेदी तयार हुन्छ, त्यस पछाडि मात्रै आगो स्वर्गबाट झर्छ। आमेन। अब यहाँ के हुँदैछ भने 12वटा ढुङ्गाले चाहिँ के देखाउँछ भने याकुब अनि इजरायल परमेश्वर, आमेन, इजरायलको परमेश्वरलाई देखाउँछ 12वटा ढुङ्गाले। अनि यो 12वटा ढुङ्गाले चाहिँ 12वटा नम्बर 12 चाहिँ के हो थाहा छ? येशूको चेलाहरू कतिजना थियो? 12वटा थियो। अनि 12वटा कुल अनि 12वटा प्रेरितहरू, आमेन। स्वर्गमा जम्मा 24वटा ट्याक्कै पुग्नु चाहिँ 24 धर्मगुरुहरू भनेको चाहिँ 12वटा प्रेरितहरू, 12वटा चाहिँ कुलहरू। अनि एलियालाई अचानक यो कुरा कसले सिकायो भन्दाखेरि अचानक उसलाई आत्मामा हिँड्ने व्यक्ति थियो अनि उसलाई थाहा भयो, वेदी तयार गर्न सक्यो। त्यस पछाडि 4 इन्टु 3 कति हुन्छ? 12 हुन्छ। 12 गाग्री पानी, जहाँ इजरायलमा पानी नै परेको थिएन त्यति बेला पनि उसले पानी 12 गाग्री पानी त्यहाँनिर खनायो। अनि दाउराले चाहिँ के देखाउँछ भन्दाखेरि दाउराले चाहिँ बलिदानलाई तयार गर्न खोजेको देखाउँछ। अब्राहमले इसाकलाई बलिदान गर्दाखेरि के बोकेर गएको थियो? दाउरा बोकेर गएको थियो। दाउराले चाहिँ काठले चाहिँ के देखाउँछ भने काठले चाहिँ बलिदानलाई तयार भएको देखाउँछ। एलियाले जब 12वटालाई चाहिँ कसलाई सङ्केत गर्दै थियो भन्दाखेरि चाहिँ 12 प्रेरितहरूलाई सङ्केत गर्दै थियो। आमेन। उसले तयार गरेको वेदी चाहिँ सधैँभरि स्थापित रहेन। यो वेदीमा चाहिँ आगो झऱ्यो, यहाँ बालको अगमवक्ताहरूलाई समातेर उसले मारिदियो, किनभने उसले परमेश्वरको विरोध गरेको थियो, परमेश्वरको पक्षमा थिएन। त्यो भएर यहाँनिर चाहिँ के हुन्छ भने परमेश्वरको पक्षमा नभएको व्यक्तिहरू सबै मारिन्थ्यो व्यवस्था अनुसार। अनि उसलाई परमेश्वरको विरुद्ध गर्ने व्यक्तिहरूलाई मार्यो। अनि यहाँनिर चाहिँ अगमवक्ता एउटै व्यक्ति थियो जसले परमेश्वरमा फुल विश्वास गर्थ्यो अनि उसले प्रार्थना गरेको हुन्थ्यो। अनि उसलाई पनि यो कन्फिडेन्ट थियो कि मैले बोल्दाखेरि चाहिँ हुन्छै हुन्छ। आमेन। अनि उसले के देखाउँदै थियो भन्दाखेरि बालको अगमवक्ताहरूलाई उसले जिस्काएको छ। यो जिस्काउने चाहिँ के देखाउँछ भन्दाखेरि येशू ख्रिस्टले पनि यरूशलेम मन्दिरमा चाहिँ आफ्नो मन्दिरलाई एकदमै डाकुहरूको अड्डा किन बनाइस् भनेर डोरीको कोर्रा बनाएर लखेटेको कुरा। किनभने येशू ख्रिस्ट पनि क्रोधित हुनुभयो अनि रिसाउनु भयो। एलियाले पनि त्यही देखाउँछ, यदि परमेश्वरको विरुद्धमा भएको मानिसहरूलाई चाहिँ मारिदिएको एलियाले। अनि जब पुरानो कुरा यो नष्ट हुन्छ तब मात्रै नयाँ कुरा जन्मिन्छ। आमेन। अब एलियाले यहाँ फेरि 19 अध्याय एलिसाको बोलावटमा पनि एलिसा चाहिँ कति हल गोरु जोतिरहेको थियो? 12 हल गोरु जोतिरहेको थियो। आमेन। एलिसाले 12 हल गोरु एकै व्यक्तिले जोतिरहेको थियो। अनि अगमवक्ता एलियाको एनोइन्टिङ चाहिँ जब एलिसालाई एउटा खास्टो ओढाइदियो। आमेन, हालेलुया। यहाँ हाम्रो खास्टो त छैन, तर तपाईँलाई मैले अलिकति एक्ट गरेर देखाउँथ्यो। जब एलियाले एलिसालाई खास्टो टक्कै ओढाइदियो, ओढाउनु बित्तिकै एलिसा भन्ने व्यक्ति चाहिँ 12 हल गोरु जोत्नु भनेको चाहिँ म सधैँभरि भन्छु, 12 हल गोरु जोत्नु भनेको अहिलेको समयमा चाहिँ एउटा कम्पनीलाई रन गर्नु हो। आमेन। कम्पनीको मालिक जस्तो, एउटा फ्याक्ट्रीको मालिक जस्तो, एउटा फ्याक्ट्रीलाई ह्यान्डल गर्नु जत्तिकै हो। त्यो व्यक्तिलाई एउटा गोरु जोत्दै गरेको व्यक्ति चाहिँ यस्तो मेहनतिलो हुन्छ, एउटा परिवार धान्दै गरेको हुन्छ। त्यस्तो व्यक्तिलाई एलियाले के गर्यो? खास्टो ओढाउनु बित्तिकै उसले कुनै पनि प्रश्न गरेन, एक हल गोरु चाहिँ काटेर त्यही हलो र जुवाले पोलेर एलियालाई आदर गर्यो। आमेन। त्यस पछाडिदेखि ऊ चाहिँ आफ्नो बाउलाई भेट्न गएर अब एलियाको पछाडि लागे पछाडि लागेको लागे। आमेन। त्यो 12 हल गोरुले चाहिँ के गर्छ भने एउटा म्यानेजमेन्ट, एउटा 12कोले चाहिँ के देखाउँछ भने परिपक्व चेला। आमेन। 12ले चाहिँ परिपक्व चेला एउटा त्यो देखाउँदै थियो। अनि एलिसाले साँच्चै नभन्दै एलियाले चाहिँ 14वटा साइन वन्डर मिराकल गर्यो। त्यस पछाडि उहाँले भन्दा पनि शक्तिशाली चाहिँ एलिसाले काम गर्यो। आमेन। एलिसा चाहिँ यस्तो आज्ञा पालनमा हिँड्थ्यो, अभिषेकलाई पछ्याउँदै हिँड्थ्यो। अनि उसले चाहिँ जब एलियाको समय पछाडि एलिसाले कतिवटा काम गर्यो थाहा छ? 28वटा। आमेन। त्योबाट एलियाले भन्दा शक्तिशाली चाहिँ एलिसाले काम गर्यो। तर एलिसाको मैले यो घटना किन भनेको भन्दा एलिसाको एनोइन्टिङ चाहिँ माटोमै गाडेर बस्यो, त्यहाँबाट चाहिँ इम्पार्टेसन भएन। एलिसाको एनोइन्टिङ लास्टको 28वटा साइन वन्डर मिराकलमा चाहिँ एलिसाको चिहानमा एउटा डेड बडीले छुँदाखेरि त्यो डेड बडी बौरी उठेको, त्यो साइन वन्डर मिराकलले चाहिँ 28वटा मिराकल भयो। आमेन।
अब यो 12वटा एलियाले किन यो 12वटा ढुङ्गा, 12वटा हल गोरु, यो किन 12 गाग्री पानी किन देखाउँदै थियो भन्दाखेरि चाहिँ अब अन्तिममा एलियाहरूले पनि येशू ख्रीष्टको बाटोलाई देखाउँदै थियो। आमेन। हामी नयाँ करारको लुका 5 अध्यायमा हामी जानेछौँ।
प्रथम चेलाहरू मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए।
त्यो भने यस्तो प्रचार गर्नुहुन्थ्यो येशू ख्रीष्टले, परमेश्वरको वचन सुन्न उहाँका चारैतिर ठेलमठेल मानिसहरू आउँथे अरे। आमेन। त्यति बेला परमेश्वरले कस्तो वचन बाँड्नुहुन्थ्यो? परमेश्वरको वचनमा चाहिँ उहाँले बोलेको वचनमा चाहिँ उपस्थिति हुन्थ्यो। आमेन। अनि अहिले तपाईँले थाहा पाउन सक्नुहुन्छ हरेक वचनहरूमा परमेश्वरको उपस्थिति। वचन चाहिँ सर्र पढेर सुनाए पनि हुन्छ, तर जब हामी आफैलाई तयार गरेर जब वचन पढ्दाखेरि त्यहाँ परमेश्वरले उपस्थिति ल्याउनुहुन्छ। अनि जब त्यो उपस्थितिले वचन बोल्छ अनि त्यस पछाडि चाहिँ काम गर्न सक्छ। यो वचनलाई चाहिँ परमेश्वरको उपस्थिति चाहिन्छ। परमेश्वरको उपस्थिति बिना वचन चाहिँ अहिले एआईले पनि पढ्दो रहेछ वचनलाई, अनि मजाले वचनले एआईले पनि वचनलाई सुनाउन सक्दो रहेछ। उसले त झन् 1 घन्टा 1.5 घन्टा सुनाइदिँदो रहेछ। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने वचनलाई लिभिङ कार्य गर्नको लागि चाहिँ हामी तयारी हुनुपर्छ, परमेश्वरको उपस्थिति हुनुपर्छ। यहाँ यीशु ख्रीष्ट चाहिँ एनी टाइम प्रभुको उपस्थितिमा प्रार्थना गर्नुहुन्थ्यो। वचन बोल्दाखेरि उहाँको वचनमा चाहिँ अधिकार थियो अरे, अधिकार पाएको मान्छे जसरी बोल्थ्यो अरे। अनि उहाँको अगाडि रोगी बिमारीहरू राख्थ्यो अरे, निको हुन्थ्यो अरे। अनि कस्तो अचम्म मान्थ्यो अरे मानिसहरू। किन भन्दाखेरि परमेश्वरले यस्तो प्रचार गर्नुहुन्थ्यो। समुद्रको किनारमा कति आवाज आउँछ हो कि होइन भन्नुहोस् त? तर पनि प्रभु येशूलाई माइकै चाहिँदैन थियो, माइक्रोफोन। 5000 मान्छेहरू चाहिँ 3 दिन 3 रातसम्म किन परमेश्वरको वचन सुन्न सक्थ्यो भने परमेश्वरको वचनमा चाहिँ उपस्थिति थियो। त्यति बेला परमेश्वरले वचन प्रचार गर्दाखेरि यस्तो शक्तिशाली काम हुन्थ्यो। अनि मानिसहरू ठेलमठेल गर्दै ठेलमठेल गर्दै परमेश्वरको वचन सुन्थ्यो। उनीहरूलाई भोक लागेको पनि थाहा हुँदैन थियो। निन ननिदैकन कतिजना त परमेश्वरको वचन सुन्दा सुन्दै झ्यालबाट खसेर मरेको छ। यो किन मर्न परेको थाहा छ? वचन, परमेश्वरको वचनको भोकले। आमेन। तपाईँ र म यस्तो भोक हामीमा वचनको तृष्णा बोकेर हिँड्छौँ, हामीलाई निन्द्रै लाग्दैन। हालेलुया। डक्टरले भन्छ कम्प्लिट 8 घन्टा तपाईँहरू सुत्नुपर्छ, तर जोन एनेसेकीले के भन्नुहुन्छ थाहा छ? पास्टर जोन एनेसेकीले यो लास्ट डेजमा तपाईँहरू 3 घन्टाभन्दा बेसी सुत्नुभयो भने सेवकै होइन अरे, शैतानले धोबी धुलाइहाल्छ भनेको भन्नुभएको छ। किनभने हामी रातको प्रहरमा पनि प्रार्थना गर्नुपर्छ। आमेन, हालेलुया। हो, डेड बडी रेज गर्ने व्यक्तिहरू चाहिँ 4 घन्टाभन्दा बेसी सुत्दैन, एनी टाइम परमेश्वरको उपस्थितिमा हिँड्छ। अनि प्रभु चाहिँ राति पनि प्रार्थना गर्नुहुन्थ्यो, बिहानको प्रहरमा पनि प्रार्थना गर्नुहुन्थ्यो, बेलुकाको बेलामा त झन् छ्यापछ्यापी रोगी बिमारीहरूलाई निको पारेर फेरि जङ्गलमा जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, खोलाको किनारमा जानुहुन्थ्यो, प्रार्थना गर्नु, परमेश्वरको उपस्थिति लिएर आउँथ्यो अनि वचन अधिकार साथ प्रचार गर्नुहुन्थ्यो। आमेन। एक दिन यहाँनिर प्रभु येशू ख्रीष्ट यहाँ गनेसरेतको तालमा डुङ्गा, दुईटा डुङ्गा भन्नुहोस् त, दुईटा डुङ्गा, एउटा पत्रुसको थियो, अर्को साथीहरूको डुङ्गा थियो। यहाँनिर प्रभु येशू जानुभयो। आमेन। उहाँले सिमोनलाई, त्यति बेला चाहिँ फर्स्ट पहिलो नाम चाहिँ पत्रुसको सिमोन नाम थियो, भन्नुभयो गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। आमेन। तर सिमोनले भन्यो, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। आमेन। प्रभु येशू ख्रीष्टको वचन अनुसार म जाल हान्नेछु। प्रभु तपाईँको वचन अनुसार म जाल हान्छु भन्नुहोस् त।
प्रभु म तपाईँको वचनअनुसार जाल हान्छु।
यहाँनिर पत्रुसले के भनेको छ भने खासमा प्रभु म चाहिँ खतरनाक मान्छे हो, म चाहिँ पत्रुस के हो त माछा मार्ने माझी हो। माछा मार्ने व्यक्तिले के जानेको हुन्छ भने यस्तो मेहनतिलो हुन्छ अरे, अनि उसले चाहिँ खोलामा समय बिताउँछ अरे, अनि रातभरि उसले जाल हान्थ्यो। अनि तपाईँलाई थाहा छ एउटा जाल हान्नुभन्दा बेसी चाहिँ जाल तुन्नु, के अरे जाल बनाउनु चाहिँ एक दिन डेढ दिन लाग्दो रहेछ। खोलाभरि जाल हान्नलाई चाहिँ एकैछिनमा हुन्छ अरे, डेढ दुई घन्टामै जाल हानिसक्दो रहेछ। तर जाल त्यो त्यो किरा फटेङ्ग्राहरू, त्यो काठहरू अनि त्यो झाडहरू अल्झेकोलाई चाहिँ पुरा मेहनत गर्न पर्दो रहेछ। त्यसलाई फुकारेर छुट्टै त्यो बगरमा टाँगेर घाम चर्को घाममा त्यो पुरै त्यो जाल मिलाउन पर्ने रहेछ। त्यति गर्नलाई चाहिँ एकदमै टाइम लाग्ने रहेछ। अनि उसले के सोचेको हुन्छ भने, त्यो किन मेहनत गरेको हुन्छ भने, यो चाहिँ खासमा पत्रुसले चाहिँ आफ्नो जीविकोपार्जन गर्थ्यो अरे। उसले त्यो माछा लगेर बेच्थ्यो अरे। ऊ चाहिँ पत्रुस चाहिँ खासमा परिवार भएको मान्छे हो। आमेन। पत्रुसको सासूको घरमा पनि प्रभु जानुभयो नि त। पत्रुसको छोराछोरीहरू थियो, पत्रुसको घर फ्यामिली परिवार थियो। उसले त्यो सोच्थ्यो, कहिल्यै पनि अरू कुरा फाल्तु कुरा सोच्दैन थियो। यति साह्रो मेहनत गर्थ्यो। अनि मेहनत गरिकन उसले के गर्थ्यो भने जाल बुन्दै उसले अब चाहिँ माछा पर्छ, म यति केजी बेच्छु, यति केजी बेचेर म यति पैसा मेरो परिवार चलाउँछु भनेर ऊ हरेक दिन माछा मार्थ्यो। अनि उसको लाइफ नै खोलामा बित्थ्यो। अनि उसले त्यो रात चाहिँ रातभरि जाल हान्दाखेरि पनि उसले माछा एउटै पार्न सकेन। तर त्यो दिन परमेश्वर, आमेन, प्रभु येशू ख्रिस्ट पहिलो चेलालाई सेलेक्ट गर्नलाई त्यो बगरमा आउनुभयो। आमेन। त्यो चेलालाई चाहिँ के थाहा थिएन भने प्रभु येशूको कुरै सुन्दैन थियो उसले। खासमा प्रभुले खासमा गहिरोतिर जाल हान भन्दाखेरि पनि उसले सुनेको वचन पनि सुनेको होइन उसले। त्यस पछाडि तर उसले के भनेको भने, मैले रातभरि जाल हानिसक्यो, तर म तपाईँको वचन अनुसार चाहिँ आज म जाल हान्छु। आमेन। लास्ट उपाय ठिकै छ, म हानिदिन्छु नि त ल तपाईँले भने अनुसार भनेर उसले भनेको हो। अनि जब त्यसो गरे तब तिनले एउटा थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे। आमेन। ओहो, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरेर आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। हालेलुया। जब तपाईँ र मैले प्रभुको वचनलाई मानेर हामीले कार्य गर्छौँ, त्यस पछाडि चाहिँ माछा जालमा फस्छ। आमेन। प्रभुको वचन अनुसार आज्ञा पालन गरेर पत्रुसले जाल फाके, त्यस पछाडि माछा थुप्रो माछा पर्यो। आमेन। वास्तवमा त्यो राति किन जान्थे थाहा छ? राति चाहिँ माछा कहाँसम्म कुन लेभलमा माछा तैरिन्छ पत्रुसलाई थाहा थियो। त्यो समुद्रमा यहाँतिर माछा आउँछ, राति राति माझीहरू खोलामा जानु भनेको चाहिँ मुनि मुनि चाहिँ चिसो हुन्छ, के अरे माथि चाहिँ अलिक तातो तातो हुन्छ अरे पानी, अनि माथि माछा तैरिन्छ अरे। सबै नलेज थियो। तर उसले के भन्यो भने उसको नलेजलाई, उसको सबै कुरालाई यता पछाडिपट्टि राखेर प्रभुको वचन अनुसार जाल हान्यो। हालेलुया। अब यहाँ प्रभु के हुँदैछ भने तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु मबाट गइहाल्नुहोस्। हेर्नुहोस् त, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा उनीहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब, यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। याकुब, यूहन्ना र पत्रुस चाहिँ चेलाहरू मध्येमा पनि 12 जनाबाट पनि सेलेक्ट भएर 3 जनालाई प्रभु येशूले महिमा देखाउन लानुहुन्थ्यो। आमेन। यस्तो शक्तिशाली चेलाहरूलाई प्रभुले यहाँनिर चाहिँ सेलेक्ट गर्न यो समुद्रमा आउनुभयो। तर यहाँ के गर्दै हुनुहुन्थ्यो भने हेर, प्रभुले आश्चर्य कर्म देखाउँदै हुनुहुन्थ्यो। यूहन्ना 2 अध्यायमा काना नगरको विवाह भोजमा प्रभुले के आश्चर्य कर्म गर्नुभयो? पानीलाई आगमत बनाउनु भयो। तर योभन्दा अगाडि नै चेलाहरूको अगाडि प्रभुले के गर्नुभयो? आश्चर्य कर्म माछा पक्रिदिनु भयो। आमेन। यो देखेर पत्रुस छक्कै पर्यो अनि घोप्टो परेर, यहाँ मैले तपाईँलाई भन्न खोजेको चाहिँ घोप्टो परेर पत्रुस 8 अध्यायमा, 5:8 अध्यायमा, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु मबाट गइहाल्नुहोस्, किनभने म पापी छु, पापी हुँ। आमेन। यहाँनिर के छ भने जो व्यक्तिले यति बेला मात्रै भन्न सक्छ, प्रभु म केही गर्न सक्दिनँ, म पापी हुँ, ओ प्रभु म कति बेला देख्न सक्छ नि, जब यीशुलाई देख्छ नि, जब पावलले यीशुलाई देख्यो दमस्कसको बाटोमा, त्यस पछाडि पावलको सबै उसको ट्यालेन्टहरू सबै खारक खुरुप तल झऱ्यो। आमेन। किनभने आफ्नै बल र आफ्नै क्षमतामा, आफ्नै स्किलमा जिरहेको व्यक्ति, यो माछा मार्ने मछुवा जिरहेको व्यक्ति जब यीशु ख्रीष्टको महिमालाई देख्यो, आमेन। जब यीशु ख्रीष्टको महिमालाई देख्छ, कर्मेल डाँडामा पनि जब जस्तो एलियाले 12वटा ढुङ्गा वेदी तयार परिकन आगो झार्यो अनि बलिदानलाई आगोले भस्म गर्यो, त्यस पछाडि सबै मान्छे घुँडा टेके रे। आमेन। यहाँनिर नि सबैभन्दा पहिलो तपाईँ प्रभुको अगाडि जानु हो भने चाहिँ भित्रबाट आफ्नो बलिदान चाहिँ पश्चाताप गरिकन मार्नुपर्छ। आमेन। त्यो घमण्डलाई मार्नुपर्छ। मेरो एक्सपिरियन्सलाई, मेरो ट्यालेन्ट, मेरो खुबी, मैले जानेको कुरालाई मार्नुपर्छ। आमेन। अनि मात्रै हामी प्रभुको रहिरहने चेलामा सेलेक्ट हुन्छौँ। मैले यो देख्दै थिएँ, अब प्रभु कति बेला चाहिँ पत्रुसहरू सेलेक्ट भयो त तपाईँकोमा भन्दाखेरि चाहिँ पत्रुसले साँच्चै उसले पश्चाताप गरेको छ। अनि प्रभुले नि यो प्रचार गर्दै आउनुभयो, पश्चाताप गर, प्रभुको राज्य नजिक आएको छ। अनि त्यही पश्चाताप चाहिँ गर भनेर प्रभुले देखाउनै परेन, पत्रुसलाई भन्नै परेन। पत्रुसले चाहिँ के देख्यो भने जब प्रभु येशूको महिमा देख्यो, उसले अचानक प्रभु मबाट गइहाल्नुहोस्, म त पापी छु भनेर उसले जिरो लेभलमा आयो ऊ। आमेन। यस्तो ट्यालेन्ट व्यक्ति थियो, हेर्नुहोस् त, माछा मार्ने व्यक्ति, यस्तो खतरा व्यक्ति थियो, उसले परिवार धान्न पर्ने थियो। त्यस पश्चात त्यो महिमाले चाहिँ के गर्छ थाहा छ? महिमा जब तपाईँले देख्नुहुन्छ, पावल मरुन्जेलसम्म प्रभुलाई पछ्याइरह्यो, पत्रुसले पनि मरुन्जेलसम्म प्रभुलाई पछ्याउने निर्णय चाहिँ यो गनेसरेतको तालमा गरेको थियो। आमेन। त्यो येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। आमेन, हालेलुया। अब यहाँनिर पत्रुसलाई प्रभुले के भन्नुभयो भने, नडराऊ, अब तिमीले मानिसहरूलाई पक्रिनेछौ, अब तिमीले मानिसहरूलाई पक्रिनेछौ भनेर प्रभुले भन्नु बित्तिकै पहिलो लेभलको एनोइन्टिङ उसलाई ओपन भयो। त्यस पछाडि उसले प्रभुको पछाडि हिँड्न थाले। अनि प्रभुले यहाँ भन्नुभएको छ, उनीहरूले आफ्नो प्राणको इच्छाहरू पुरा गरेन, आफ्नो प्राणहरू बचाउन उनीहरूले खोजेन, त्यस पछाडि प्रभुको पछि लाग्न थाले। यहाँ वचनले के भन्छ भने, जसले आफ्नो प्राण बचाउन खोज्छ त्यसले चाहिँ प्राण गुमाउँछ। यदि मेरो पछि लाग्नेले आफ्नो क्रुसलाई उठाएर आफूलाई इन्कार गरेन भने त्यो मेरो योग्यको हुँदैन, चेलाको योग्य हुँदैन। अनि पत्रुसले चाहिँ के गर्न थाल्यो भन्दाखेरि यो सबै छोडेर 11 पदमा, अनि जब तिनीले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे, आमेन, र उहाँको पछि लागे। हालेलुया। तपाईँलाई थाहा छ, तपाईँहरूलाई प्रभुले आज तेरो सबै कुरा त्याग भन्यो भने तपाईँ तयार हुनुहुन्छ? प्रभुले भन्दै हुनुहुन्छ सबै कुरा त्याग भनेर। अनि प्रभु यिनीहरूले चाहिँ के गर्यो भने फिजिकली नै आफ्नो सबै भर पर्ने कुरा, आफूले माछा मारेर त्यो जाल तुनेर बस्ने कुराहरूलाई त्यागे अनि प्रभु यीशुको पछि लागे। आमेन। सबैभन्दा पहिला कुरा चाहिँ उसले यहाँनिर के गरेको छ भने आफूलाई इन्कार गरेको छ। आमेन। आफूलाई म पापी छु प्रभु भनेर उसले इन्कार गरेको छ। त्यो भनेको चाहिँ के हो भने तपाईँ र मेरो प्राणलाई, हाम्रो इच्छालाई, प्रभुको इच्छा के हो सो जान भनेर रोमी 12:1 र 2 भन्छ। हो, पत्रुसले चाहिँ सेम आफ्नो प्राणको इच्छालाई होइन, प्रभुपट्टि जिउने उसले इच्छा निर्णय गर्यो अनि उसले सबै थोक त्यागिकन प्रभुको पक्षी लाग्यो। आमेन। आज पत्रुसले जाल फालेको जस्तै तपाईँ र मेरो जीवनको हरेक एक्सपिरियन्सहरूलाई, हामीले जानेको कुराहरूलाई, भोगेको कुराहरूलाई, ट्यालेन्ट कुराहरूलाई, मैले त यो देखेको छु, मैले यो गरेको छु भन्ने कुराहरूलाई जब तपाईँ र मैले मिल्काउँछौँ, त्यस पछाडि प्रभुको ग्लोरी हाम्रो जीवनमा बढ्छ। हालेलुया। यो चिज वास्तवमा पत्रुसले आफ्नो घमण्डपनलाई उसले त्यागेको। नम्रहरूले देशलाई अधिकार गर्छ। आमेन। नम्रहरूले चाहिँ राज्यहरूलाई शासन गर्छ भनेर भजन सङ्ग्रहको पुस्तक 37:11 भनेको छ। 5:5 भनेको छ, मत्ती 5:5 नम्रहरूले देशलाई अधिकार गर्छ। जब हामी नम्र हुँदैन, नम्र भनेको चाहिँ के हो भने साँच्चै हाम्रो हृदयमा पश्चाताप बोकेर प्रभुमा फर्किनुलाई नम्र भन्छ।
आमेन। यो हाम्रो भित्रको मनलाई एकदमै डिसिप्लिनमा राख्नु अनि एकदमै आत्मसंयमीमा राख्नु अनि प्रभुपट्टि फर्काउनुलाई चाहिँ हामी नम्र हुनु। पत्रुस यति बेला नम्र भयो जब उसले आफ्नो सबै ट्यालेन्टहरूलाई भुलिकन प्रभु तपाईँ मबाट गइहाल्नुहोस्, म पापी छु, मेरो अगाडि बस्न, म तपाईँको अगाडि म बस्न योग्यको छैन भनेर जब उसले भन्यो, त्यस पछाडि यहाँनिर उसले महिमालाई चाख्न सुरु गर्यो। आमेन। पत्रुसले प्रेरित 2 अध्यायको 38 के भन्यो भने सेम त्यही भनेको छ, अब पश्चाताप गर अनि परमेश्वरको राज्यमा पस्नको लागि। हामी पढौँ त प्रेरित 2:38।
यहाँ यसो लेखिएको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
आमेन। अब यो लाइन चाहिँ यो पश्चाताप गरेनौ भने, पश्चाताप गरेनौ भने भनेर प्रकाशको पुस्तकमा, प्रकाशको पुस्तक 19 अध्याय अनि 21 अध्याय तपाईँले पढ्नुभयो भने पश्चाताप नगर्नेहरू, झुट बोल्नेहरू, अगमवक्ताहरूलाई एलियाले मारेको जस्तै अन्तिम दिनमा पनि प्रभु येशू न्याय गर्न आउनुहुनेछ। यो चाहिँ चेलाहरूलाई प्रभुले यो कुरा दिनुभएको छ, तिमीहरूले पश्चाताप गर। आमेन। अनि पत्रुसले पनि सेम यहाँनिर प्रेरित 2 अध्यायमा उसले प्रचार गर्दाखेरि यही कुरा प्रचार गर्यो। उसले जस्तो भोगेको थियो जीवनमा, उसले पश्चाताप गरेर प्रभुपट्टि हिँड्न थाले। उसले जिउँदो बलिदानको रूपमा आफूलाई अर्पण गरे। त्यस्तै गरी अरू व्यक्तिहरूलाई नि यो पोइन्ट गर्दैछ, तिमीहरूले पनि पश्चाताप गर अनि प्रभुको राज्यमा पस्न सक्छौ। आमेन। पश्चाताप गरेन भने कोही व्यक्ति प्रभुको राज्यमा पस्न सक्दैन। पश्चाताप भनेको चाहिँ म भन्ने कुरालाई, म भित्रको कुरालाई भित्री मनमा नयाँ हो भन्नुभयो प्रभुले। अनि परमेश्वरको असल इच्छा, परमेश्वरको इच्छा तपाईँ र मेरो इच्छा होइन, प्रभुको इच्छा के हो तिमीहरूको भित्र सो जान्न सक। अब चाहिँ हामी कति बेला चाहिँ हामी बलिदान, जिउँदो बलिदान भएको हुन्छौँ भने जब हामी भित्र मनमा नयाँ गरी जन्मिन थाल्छौँ, त्यस पछाडि हामी प्रभु येशूको चेला हुन्छौँ। त्यस पछाडि प्रभु येशूको चेलाले चाहिँ के गर्न सक्छ भने पश्चातापी मानिसहरू, पश्चातापी हृदय बोकेर जान्छ अनि त्यो मानिसहरूलाई प्रभुमा फर्काउन सक्छ। आमेन। प्रभु येशूले पनि यही नरकमा गएर पनि प्रचार गर्नुभयो अनि प्रभु येशू ख्रीष्ट क्रुससम्म पनि आज्ञाकारी हुनुभयो अनि पिताको आज्ञामा उहाँ जिउनुभयो। अनि प्रभु येशूले यही प्रचार गरिकन पत्रुसको पुस्तकमा तपाईँले पाउनुहुन्छ, फिलिपीको पुस्तकमा पाउनुहुन्छ, प्रभु येशू ख्रीष्टले पनि यही कार्य गर्नुभयो। प्रभु येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो। अनि फिलिपीको पुस्तकमा भनेको छ प्रभुको हृदय तिमीहरूसँग आओस् भनेको चाहिँ जब हामी पश्चाताप गरेर फर्किन्छौँ त्यस पछाडि 12वटा चेलाहरू येशू ख्रीष्टको जुवा बोक्न रेडी भयो। आमेन। त्यही 12वटा चेलाहरू चाहिँ एलियाले देखेको थियो। 12वटा चेला प्रेरितहरूलाई एलियाले देखेको थियो। अनि त्यो 12वटा कम्प्लिट चेलाहरूलाई सेलेक्ट गर्नु चाहिँ येशूले, असल चेला चाहिँ येशूले सेलेक्ट गर्नुहुन्थ्यो। आमेन। त्यही चेलाहरूमा मैले हिजो राति भन्दै थिएँ, त्यो चेलाहरूमा अब लास्ट दिनमा चाहिँ हामी चेलाहरूले मात्रै संसारलाई परिवर्तन गर्न सक्छ। अनि त्यो चेलाहरू चाहिँ येशू ख्रीष्टको कोर्राको चोट बोकेर हिँडेको हुन्छ, येशू ख्रीष्टको गवाई बोकेर हिँडेको हुन्छ, उनीहरू बलिदानी जीवन जिएर हिँडेको हुन्छ। त्यो बलिदानी जीवन चाहिँ के हो भने आफूलाई मारेर अब म होइन प्रभु, तपाईँ ममा जिउनुहुन्छ भनेर हिँडेको हुन्छ। उनीहरूलाई चाहिँ जस्तो सुकै दुःख आए पनि उनीहरूले सहन सक्छ, किनभने अलरेडी उनीहरू चाहिँ आफू बलिदान भइसकेको हुन्छ। उनीहरूलाई गरिबीले पनि फरक पार्न सक्दैन, अभावले पनि फरक पार्न सक्दैन, नग्नताले पनि फरक पार्न सक्दैन, कुनै पनि कुराले फरक पार्न सक्दैन। म चाहिँ विजेता भन्दा पनि अलरेडी विजेत भइसकेको छु भनेर उनीहरूले जानेको हुन्छ। त्यो चेलाहरू चाहिँ अलरेडी बलिदानको लेभलमा उभिएको हुन्छ। लास्ट दिनमा प्रभुले यो सेवाकाई माग्दैछ, बलिदानको सेवा। के तपाईँ तयार हुनुहुन्छ? प्रभुले बलिदानको सेवा माग्दाखेरि मात्रै तपाईँले महिमा देख्छ। आगोभित्र जब शद्रक मेशक र अबेदनगो छिर्ने निर्णय गयो, त्यस पछाडि महिमा देख्यो। आमेन। सजिलो ठाउँमा महिमा हुँदैन। ओहो जिजस, प्रभुले भन्नुहुन्छ, मेरो पछि लाग, मेरो पछि लाग, मेरो पछि लाग। यदि मेरो पछि लाग्छ भने आफूलाई इन्कार गर।
आफूलाई इन्कार गर, तेरो ट्यालेन्टहरूलाई, तेरो खुबीहरूलाई, तैँले म सक्छु भनेको कुराहरूलाई छोडिदिए अनि ममा भर पर। प्रभुले यो कुरा नि भन्नुभयो, एक जोड दौराभन्दा बाहेक तैँले नबोक। आज म तपाईँलाई यो कुरा निर्णय गर्नुहोस् भन्न चाहन्छु। आउनुहोस्, हामी यति बेला निर्णय गरौँ हाम्रो हृदयभित्र। हामी कसैलाई पनि होइन, पर्सनल तपाईँको जीवनमा के कुरा छ फाल्न पर्ने कुरा। पत्रुसले त्यो जालहरू फ्याँकिकन आफ्नो हृदयलाई तयार बनायो। जब तपाईँले यो फ्याँक्न पर्ने कुराहरू चाहिँ तपाईँको बलिदान हो। भित्र आत्मामा जब तपाईँले निर्णय गर्नुहुन्छ, प्राणको क्षेत्रहरूमा तपाईँले निर्णय गर्न थाल्नुहुन्छ। प्रार्थना गरौँ यति बेला, प्रभु मलाई देखाउनुहोस्। दाउदले भन्यो, प्रभु ममा केही कुराहरू पापहरू छ भने मलाई रिभिल गराउनुहोस्, मलाई देखाउनुहोस् प्रभु। दाउदले खुल्लम खुल्ला प्रभुलाई भन्थ्यो, मलाई जाँच्नुहोस्, म भित्र हेर्नुहोस्, ममा के कुरा छ मलाई देखाउनुहोस्। ओ प्रभु, हामी तपाईँलाई के छ र दिउँ प्रभु, के चढाउँ प्रभु, यी सब थोक तपाईँको हो प्रभु। तपाईँलाई हामी यो भन्न सक्छौँ प्रभु, हामी मात्रै धुलो एउटा माटोको कण हो। जब तपाईँले आकार दिनुहुन्छ अनि मात्रै म तपाईँको इच्छा अनुसारको भाँडो बन्छु। यदि म तपाईँको इच्छा विपरीतको छु भने मलाई भत्काउन थाल्नुहोस्, मलाई टुक्रा बनाउनुहोस्, मलाई काट्नुहोस्, मलाई छाँट्नुहोस्। के चढा तपाईँलाई येशू, जे छु म, जे छ मेरोमा येशू, यी सबै तपाईँकै वरदान हो। म जे छु, म जस्तो छु, जे तपाईँले मलाई दिनुभएको छ, यो सबै त तपाईँकै हो प्रभु। म के कुरालाई घमण्ड गरौँ प्रभु? यी सबै थोकभन्दा माथि चाहिँ म तपाईँलाई राख्छु। सबै कुराभन्दा प्रभु गर्व गर्ने चाहिँ मेरो तपाईँ मात्रै हुनुहुन्छ। मलाई थाम्ने जरा तपाईँ हुनुहुन्छ। हो पत्रुस घमण्डको कारणले एक दिन शैतानले प्रभु यीशुसँग भुस जस्तो निफन्ने अनुमति माग्यो रे। तर प्रभु येशूले भन्नुभयो, मैले तँलाई दिइनँ, किनभने येशूको पहिलो प्रथम चेला पत्रुस थियो। मैले तपाईँलाई अस्ति भन्दै थिएँ, पत्रुसले जब त्यो बलिदानको जीवन बुझ्यो, त्यसपछि यूहन्नालाई साह्रो माया गर्ने चेला, त्योभन्दा पनि बेसी ट्रस्ट मायामा पत्रुस जिउन थाल्यो रे। अनि अन्तिम उसको मृत्युमा पनि उसले उसलाई खासमा क्रुसमा टाङ्न आँटेको थियो। अनि उसले यो कुरा भन्यो, म यीशु जसरी टाँगिदिनँ, मलाई यीशु जस्तो नटाङ्नुहोस्, मलाई चाहिँ उँधो मुन्टो गरिकन मलाई टाँगिदिनुहोस्। उनीहरू मर्नको लागि एग्री भए। तयार भो बलि आगो जला,